यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। आज हामी खास गरी देशभर खानेपानीको वर्तमान अवस्था र चुनौती के के छन् र यसको समाधानका लागि महासंघले के गर्दैछ भन्ने विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि राष्ट्रिय साना शहरी खानेपानी उपभोक्ता महासंघका केन्द्रीय वरिष्ठ उपाध्यक्ष रामचन्द्र उपाध्याय हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद उपेन्द्रजी।
सबैभन्दा पहिला देशभरका खानेपानीहरूको वर्तमान अवस्था के छ?
धन्यवाद। अब नेपालको खानेपानी र सरसफाइको अवस्था नेपाल सरकारको डाटा बेसमा हेर्ने हो भने त्यति उत्साहजनक छैन। यद्यपि उपभोक्ता समितिको हिसाबले हेर्ने हो भने साना ठुला सबै उपभोक्ता समितिलाई जोड्दाखेरि झन्डै झन्डै नेपालमा 42,000 भन्दा बढी उपभोक्ता समितिहरू क्रियाशील छन्। यद्यपि कामको हिसाबले झन्डै 200 250 उपभोक्ताहरू, ठुला उपभोक्ताहरूले चाहिँ नेपालको झन्डै झन्डै 40% आबादीमा 40% उपभोक्ताहरूमा खानेपानी र सरसफाइको सुविधा पुर्याएको छ। यद्यपि टोटल सुरक्षित खानेपानीको चाहिँ अवस्था हेर्ने हो भने, सरकारी आँकडा हेर्ने हो भने चाहिँ समग्रमा चाहिँ 15%को हाराहारीमा मात्रै सुरक्षित खानेपानीको व्यवस्थापन गर्न सकिएको छ। आधारभूत खानेपानीको अवस्था भनेको सरकारी डाटा हेर्ने हो भने आम रूपमा आधारभूत खानेपानी पुर्याएका छौँ भनिएको छ, तर एक घर एक धारा र सुरक्षित खानेपानीको अवस्थालाई हेर्ने हो भने हामी क्रमशः पछाडि छौँ। जति चाहिँ हाम्रो कोशी प्रदेश, बागमती प्रदेश जति अगाडि छ, गण्डकी प्रदेश जति अगाडि छ, त्यसको तुलनामा क्रमशः हामी पश्चिम चाहिँ पछाडि छौँ। अहिले मात्रै लुम्बिनी प्रदेशको अवस्था हेर्ने हो भने हिजोको मात्रै डेटाले पनि लुम्बिनी प्रदेशमा सुरक्षित खानेपानी चाहिँ 8-9% मात्रै प्राप्त गरेको छ भनेर चाहिँ लुम्बिनी प्रदेश सरकारको आँकडा छ। तर आधारभूत खानेपानी हामी चाहिँ 90% अगाडिमा चाहिँ पुगेका छौँ भन्ने चाहिँ रहेको छ। यद्यपि त्यस्तो चाहिँ भूगोलमा छैन। लुम्बिनीको चाहिँ हाइवेको दायाँ बायाँलाई मात्रै आधार बनाएर हेर्ने हो भने त्यो डाटा चाहिँ लगभग लगभग चाहिँ ठिक छ। यद्यपि चाहिँ दूरदराजका गाउँको लुम्बिनी प्रदेशकै अवस्थालाई हेर्ने हो भने त्यति राम्रो उत्साहजनक चाहिँ छैन। यद्यपि सरकारी आँकडा र हामीले गरेको कामको हिसाबले हेर्दाखेरि आधारभूत खानेपानी चाहिँ नेपालमा एक्सेसहरू, पहुँचहरू, जनताका पहुँचहरू चाहिँ पुगेको छ। तर सुरक्षित खानेपानीमा चाहिँ हामी अझै लडाइँ लड्नुपर्छ, अझै धेरै चाहिँ योगदान गर्नुपर्छ, अझै धेरै चाहिँ कामहरू गर्नुपर्छ। यसले हेर्दाखेरि के देखिन्छ भने समग्रमा यो भौतिक सुविधाको खोजीमा हिँडेका आम उपभोक्ताहरू चाहिँ सडकको किनारामा बस्ने अथवा सडकको दायाँ बायाँ बस्नु भएको छ। उनीहरूले चाहिँ केही सुविधाहरू चाहिँ उपयोग गर्नुभएको छ। बाँकीको अवस्था चाहिँ अहिले पनि त्यति राम्रो उत्साहजनक चाहिँ छैन।
अब पूर्वभन्दा पश्चिममा खानेपानीको अवस्था खसिनुको कारण के हुन सक्छ?
विकासक्रम नै नेपालको विकासक्रम कस्तो देखिएको छ भने मान्छेको क्रय शक्तिबाट लिएर सबै कुरालाई हेर्दाखेरि चाहिँ हामीभन्दा धेरै अगाडि चाहिँ पूर्वाञ्चल छ। हिजोकै अवस्थाबाट त्यस्तो देखिएको छ। अब त्यो नै एउटा चाहिँ आँकडा त होइन, तर राज्यको नजरले हेर्ने, राज्यले हेर्ने दृष्टिकोण चाहिँ, काठमाडौँले हेर्ने दृष्टिकोण चाहिँ सुरुमा केही पक्षपातहरू भएकै हुन्। काठमाडौँले बढी चाहिँ आफ्नो चाहिँ वरपर हेर्ने र पूर्व र सुदूर पूर्वलाई चाहिँ अलिक बढी माया गरेको चाहिँ अवस्था चाहिँ हिजोका थियो। तर त्यसले चाहिँ क्रमशः पूर्वाधार विकास पनि हामीभन्दा अगाडि चाहिँ पूर्व नै देखिएको छ। भौतिक पूर्वाधारको चाहिँ हिसाबले पनि हामीभन्दा अगाडि देखिएको छ। मानवीय त्यो स्रोत साधनको हिसाबले पनि पूर्वाञ्चल अथवा चाहिँ पूर्व चाहिँ धेरै अगाडि देखिएको हुनाले पनि होला सायद यो अबको चाहिँ विकासक्रम चाहिँ समावेशी समानुपातिक विकासक्रममा आइपुग्दाखेरि सम्भवतः अब हामी सँगैसँगै नै हिँड्न सक्ने अवस्था बन्ला।
अब तपाईँ त खानेपानी महासङ्घको एउटा नेताको हैसियतले देशका विभिन्न ठाउँमा जानुभएको छ होला। खानेपानीको जुन आयोजनाहरू छन् नि, देख्दाखेरि त्यसको समस्याहरू, चुनौतीहरू के पाउनु भएको छ?
हजुर, मोडालिटीको हिसाबले नेपालमा चार प्रकारका खानेपानी आयोजनाहरू चलेको पाइन्छ। मोडालिटीको हिसाबले एउटा जनताले मात्रै लगानी गरेर पब्लिक टेप अथवा सार्वजनिक धारा प्रयोग गरेर खाइरहेको एउटा मोडालिटी छ। एउटा चाहिँ जनता र सरकारसँग मिलेर चाहिँ सरकारले 70% लगानी गर्ने र बाँकी चाहिँ जनताले 30% आफैले लगानी गरेर चाहिँ काम गरेका साना सहरी, सहरी अथवा चाहिँ सहलगानी आयोजनाहरू छन्। एउटा चाहिँ समग्र सरकारले लगानी गरेर उपभोक्तालाई ह्यान्डओभर गरेर सञ्चालन गरेका आयोजनाहरू छन् भने अर्को बोर्डको अवधारणामा चाहिँ अथवा खानेपानी संस्थानको अवधारणामा चाहिँ काम गरेका खानेपानी संस्था के अरे खानेपानीका योजनाहरू छन्। कामको हिसाबले हेर्ने हो भने सबभन्दा राम्रो यो मैले भन्नुभन्दा पनि डोनर फन्डिङ प्रोजेक्टहरू मूलतः चाहिँ एसियाली विकास ब्याङ्क, वर्ल्ड ब्याङ्कले चाहिँ फन्डिङ गरेको र डोनर फन्डिङ प्रोजेक्टहरू चाहिँ कामको हिसाबले उपयुक्त देखिएको छ। किनभने 70% जनताको के अरे सरकारी लगानी छ र 30% आफ्नो पनि लगानी भएको कारणले गर्दा चाहिँ युजर्सहरूले, उपभोक्ताहरूले चाहिँ ओनरसिप लिएका छन् र त्यो योजनाहरू चाहिँ राम्रा बनेका छन्। र त्यो अलिकति महँगो पनि छ, किनभने त्यो 30% लगानीमा चाहिँ लगानी जुटाउन चाहिँ हामीले अथवा जनताको तर्फबाट चाहिँ फेरि नगर विकास कोषसँग चाहिँ 25% लोन लिएका छौँ र 5% हामी आफैले चाहिँ क्यास डाउन गरेर चाहिँ योजनाहरू चलाएका छौँ। कामको हिसाबले यो सबै राम्रो छ, तर लगानीको हिसाबले चाहिँ खानेपानी जस्तो क्षेत्रमा पनि राज्यले चाहिँ सम्पूर्ण लगानी नगरेर चाहिँ जनतासँग चाहिँ सहलगानीमा अथवा चाहिँ को फाइनेन्समा चाहिँ अगाडि बढाउने यो जुन प्रोजेक्ट छ, हिजोको मोडालिटीमा यो ठिक थियो, तर संवैधानिक हिसाबले हेर्ने हो भने हामी संविधानमा चाहिँ यसलाई मौलिक अधिकारको रूपमा चाहिँ व्याख्या गरेका छौँ। आधारभूत चाहिँ खानेपानी व्यवस्था चाहिँ सरकारले चाहिँ गर्नेछ, सबै जनतामा चाहिँ खानेपानीको पहुँच हुनेछ, स्वस्थ चाहिँ खानेपानीको चाहिँ पहुँचमा चाहिँ सबै जनताहरू हुनेछन् भनेर संविधानमा व्यवस्था गर्ने, अनि जनताले आफैले चाहिँ पैसा उठाएर अथवा चाहिँ ऋण ल्याएर चाहिँ खानेपानी व्यवस्थापन गर्नुपर्ने यो अवस्था छ। यसले गर्दाखेरि मोडालिटीको हिसाबले चारवटा भए पनि समग्र खानेपानी एउटा सरकारले पूर्ण लगानी गरेको र चाहिँ जनता र सरकार मिलेर लगानी गरेका दुईवटा मोडलमा खानेपानी चलिरहेको छ अहिलेसम्म।
अब खानेपानी आयोजनाहरूमा समान विकासका लागि अथवा हरेक नागरिकलाई सुरक्षित पिउने पानी उपलब्ध बनाउनका लागि महासङ्घले नीतिगत रूपमा कस्ता खालका पहल कदमी अगाडि बढाएछ?
हामीले एउटा चाहिँ नारा चाहिँ अगाडि बढाएको यो विषयमा चाहिँ जनताको पानी सरकारको लगानी, यो हाम्रो चाहिँ नारा हो। हामीले यसभन्दा अगाडिको चाहिँ सरकारका मन्त्रीहरूलाई चाहिँ यो विषयमा झकझकाएका छौँ। हाम्रो अवधारणा के हो भने खानेपानीको चाहिँ समग्र चाहिँ निर्माणको दायित्व यो सङ्घीय सरकारले लिनुपर्छ। सङ्घीय सरकारले अब यो लागत साझेदारी अथवा चाहिँ जनताले चाहिँ पैसा उठाएर चाहिँ बनाउनु पर्ने योजनाको अन्त्य गर्नुपर्छ र सरकारले सम्पूर्ण योजनाको लगानी सङ्घीय सरकारले नै गर्नुपर्छ। किनभने सङ्घीय सरकारसँग मात्रै आर्थिक रूपमा दात्री निकायसँग सम्झौता गर्ने अधिकार सङ्घीय सरकारसँग मात्रै छ, त्यो प्रदेशलाई पनि छैन, त्यो स्थानीयलाई पनि छैन। यसकारण चाहिँ यो खानेपानीको चाहिँ सम्पूर्ण निर्माणको दायित्व, निर्माणको खर्च चाहिँ सङ्घीय सरकारले व्यवस्थापन गर्नुपर्छ। दोस्रो, प्रदेश सरकारले यसलाई चाहिँ मर्मत सम्भारको दायित्व चाहिँ प्रदेश सरकारले गर्नुपर्छ। समग्र चाहिँ पुरानो आयोजना नयाँ आयोजनाको चाहिँ ह्यान्डओभर भइसकेपछिको अवस्थाको चाहिँ यो आर्थिक दायित्व चाहिँ मर्मत सम्भारको दायित्व चाहिँ प्रदेशले लिनुपर्छ, व्यवस्थापकीय जिम्मा चाहिँ स्थानीय सरकारले लिनुपर्छ। यो कानुन रूपमा चाहिँ व्यवस्था नहुँदासम्म यो समानुपातिक विकास, यो समावेशी विकास चाहिँ हामीले नारा र चाहिँ छलफलमा त गर्न सक्छौँ, तर रियालिटी भूगोलमा चाहिँ विकास हुँदैन। यसरी चाहिँ यो खानेपानीको ओनरसिप कसरी लिनु पर्यो, हुन त नेपालको कानुनले अलिअलि त्यसलाई चाहिँ परिमार्जन गर्न सकेको छ, तर कानुनी रूपमा चाहिँ त्यस्तो छैन। यसकारण चाहिँ यो जनताको पानी सरकारको लगानी भन्ने अवधारणामा चाहिँ आउने हो भने सङ्घीय सरकार, केन्द्र सरकारले त्यसको निर्माण गर्नु पर्यो, प्रदेशले त्यसको चाहिँ मर्मत सम्भारको दायित्व लिनु पर्यो, त्यसपछि व्यवस्थापनको दायित्व चाहिँ स्थानीय सरकारले लिनुपर्छ। तर यहाँ भएको ठिक उल्टो के छ भने स्थानीय सरकार पनि खानेपानीमा लगानी गर्छ, सङ्घीय सरकार खानेपानीमा लगानी गर्छ, प्रदेश सरकार खानेपानीमा लगानी गर्छ। अझै यो स्टेक होल्डरको लगानीको स्टेक होल्डरको हिसाब चाहिँ 14वटा चाहिँ स्टेक होल्डरहरू चाहिँ खानेपानीमा लगानी गर्छन्। ती 14वटै स्टेक होल्डरले चाहिँ आफूले गरेको प्रगति विवरणलाई चाहिँ एक ठाउँमा जोड्ने हो भने नेपालमा 100% चाहिँ खानेपानी र चाहिँ सरसफाइको सुविधा पुगेको छ भने देखिन्छ। तर भूगोलमा कस्तो छ भने अहिले मैले भने यो सुरक्षित खानेपानी चाहिँ साह्रै न्यून मान्छेले चाहिँ प्राप्त गर्नुभएको छ। आधारभूत खानेपानी मात्रै हामीले चाहिँ यो पाइप वाटर प्रणालीमा चाहिँ केही चाहिँ व्यवस्थापन गर्न सकेका छौँ। यसर्थ यो सबै स्टेक होल्डरलाई चाहिँ एक ठाउँमा ल्याउने, वो एउटा होलको प्रणालीमा लिएर जाने र यो तिनवटै सरकारलाई चाहिँ सँगसँगै हिँडाउने, आफ्नो आफ्नो दायित्व हिसाबमा जानुपर्छ भनेर चाहिँ कानुनी मान्यतामा चाहिँ ल्याउन सकियो भने यो हामीले भने जस्तो चाहिँ समानुपातिक समावेशी र सबैलाई चाहिँ समान सहभागिता, सबैले खानेपानीमा पहुँच्न सक्छ। होइन भने चाहिँ खानेपानीमा थुप्रो लगानी भएको छ, थुप्रो चाहिँ लगानी खेर गएको छ, हिजो बनेका प्रोजेक्टहरू चाहिँ अहिले धराशयी बनेका छन्, नयाँ नयाँ प्रोजेक्ट
अब त्यस कारणले खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाहरूको हक अधिकारको लागि पैरवी गर्नका लागि महासङ्घ गठन भयो होइन। तपाईँहरूले वर्षौँदेखि उठाउँदै आएका कुराहरूमध्ये महासङ्घले उठाएका यी मुद्दाहरूमध्ये यो मुद्दाहरू चाहिँ हामीले कार्यान्वयन गर्न सफल भयौँ भन्ने खालको त्यसो के छ?
अब यो अहिलेको अवस्थामा हामीले भन्नुपर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन भइसकेपछि कतिपय सेक्टरको चाहिँ कानुन निर्माण चाहिँ भइसकेका थिएन। स्वयं निजामती सेवा ऐन पनि बन्न सकेको छैन। शिक्षकहरूले चाहिँ माग गरिरहनु भएको चाहिँ कानुन चाहिँ निर्माण बन्न सकेको छैन। प्रदेश प्रहरीको व्यवस्थापन गर्न बनेको प्रदेश प्रहरी ऐन चाहिँ कार्यान्वयन गर्न सकेका छैन। यद्यपि हामीले लामो समयको चाहिँ मन्त्रालयसँगको चाहिँ समन्वयमा चाहिँ खानेपानी ऐन 2074 चाहिँ ल्याउन सफल भयौँ, नत्र त्यसभन्दा अगाडि हामी ऐनको हिसाबले चाहिँ जलस्रोत ऐन 2049मा चाहिँ हामी दर्ता भएर काम गरेका थियौँ। ऐनको हिसाबले त्यो ल्याउन सफल भयौँ। ऐन त व्यवस्थापन भएको छ, त्यसपछि त्यसलाई नियमावली पनि हामीले चाहिँ प्रस्तुत गरेका छौँ। नियमावली पनि अहिले खानेपानी ऐन के अरे खानेपानी नियमावली 2081 आइसकेको छ र हामी त्यसै अन्तर्गत बसेर काम गर्नुपर्ने छ। यद्यपि त्यो खानेपानी ऐन र नियमावलीमा चाहिँ महासङ्घले राखेका धारणा चाहिँ त्यहाँ उपभोक्ता मैत्री छैनन्, ती चाहिँ जहाँसम्म पुगेको छ त्यहीँ टेकेर त्यसको संशोधनको प्रक्रिया जानुपर्छ भन्ने एउटा चाहिँ हामीले ऐन प्राप्त गरेका छौँ। अर्को चाहिँ हिजो खानेपानीमा चाहिँ कतै 20% चाहिँ जनताको सहभागिता, कतै चाहिँ 50% सहभागिता, कतै 5% सहभागिता हुन्थ्यो भने एउटा नर्म्सको रूपमा राज्यले के स्वीकार गरेको छ भने खानेपानीमा चाहिँ 70% चाहिँ अनुदान र 30% जनताको सहभागिता जुटाउनुपर्छ भन्ने चाहिँ नर्म्सको रूपमा यो आएको छ। यद्यपि यसलाई पनि हामीले चाहिँ क्रमशः हिजोका आयोजनाहरूमा चाहिँ 70-30 थियो भने अबका आयोजनाहरू चाहिँ 85-15को अवधारणामा चाहिँ आइसकेको छ। यो पनि हामीले हाम्रो उपलब्धिको रूपमा चाहिँ लिनुपर्छ। अर्को चाहिँ एसियाली विकास ब्याङ्कले चाहिँ ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास कार्यक्रम भनेर चाहिँ ग्रामीण खानेपानी चाहिँ फर्स्ट, ग्रामीण खानेपानी सेकेन्ड, थर्ड, फोर्थ भनेर काम गरिरहेको थियो र त्यसले दिनुपर्ने आउटपुट नपाइसकेपछि एडिबीले पनि एउटा मध्यवर्ती समीक्षामा चाहिँ खानेपानीमा चाहिँ कसरी लगानी गर्ने भन्ने विषयमा छलफल चलेको थियो। त्यसलाई हामीले कम्तीमा एडिबीलाई सन् 2032सम्म, पहिला सन् 2016-17सम्ममा चाहिँ नेपालमा चाहिँ आधारभूत खानेपानी पुर्याउने भनेर एडिबीसँग टाइअप भएको थियो। अहिले सन् 2032सम्म नेपालका सहर, साना सहरहरूमा चाहिँ एक घर एक धारा पानी चाहिँ पुर्याउने भन्ने अवधारणामा चाहिँ एडिबीले पनि फन्डिङ गरिरहेको छ। यी सबै कुरामा चाहिँ सरकारलाई झकझक्याउने र चाहिँ हामी पनि सँगै जान चाहिँ तयार छौँ, उपभोक्ता पनि सँगै जान तयार छ भन्ने विषयमा चाहिँ विगत यो 10-15 वर्षको अवधिमा हामीले गरेका ठोस कामहरूलाई चाहिँ हामी यसरी भन्न सक्छौँ।
अब तपाईँहरूले ल्याएको, तपाईँहरूको पहलमा भनौँ न, ऐन र नियमावली त आए, तर टक्रक्क यो काम भयो भन्ने खालको कुरा उपलब्धि रूपमा देखिएन के।
हजुर
जस्तो म तपाईँलाई भन्छु कि 2081देखि खानेपानीमाथि आयकर सरकारले चाहिँ लगायो होइन त।
हजुर हजुर
अब उपभोक्ता समितिहरू यस्ता पनि छन् खानेपानीका जसले प्यान नम्बर लिन सकिराखेको अवस्था छैन। प्यान नम्बर नलिने पनि उसको आयोजना अगाडि बढ्दैन। तपाईँले यो काम त कहीँ त्यो भनौँ न अहिलेसम्म आयकरलाई चाहिँ हटाएको अथवा खारेज गरेको त फिर्ता लिएको त कुरा पनि छैन होइन।
छैन।
अब सहरी खानेपानीहरूले ऋण ल्याउँछन्, त्यसमा ब्याजको चर्को ब्याजको कुरा उठिराखेको छ। अहिले पनि खानेपानी लिफ्टिङ खानेपानी योजना सञ्चालन गर्यो भने विद्युत महसुलको कुरा पनि छ। भनेको जहाँ खर्च भइराखेको छ, जहाँ उपभोक्तालाई सहज हुने हो, राहत हुने, त्यो ठाउँमा तपाईँहरूको कहीँ भूमिका देखिँदैन।
एकदम राम्रो प्रश्न उठाउनुभयो उपेन्द्रजी। नेपालको आर्थिक प्रशासन ऐन आयकर ऐन 2058मा एउटा व्यवस्था भएको छ। नेपाल सरकारले कुन कुन विषयमा चाहिँ आयकर छुट दिने भनेर आयकर ऐन 2058को परिच्छेद 3 को धारा 10 जस्तो लाग्छ मलाई, त्यहाँ व्यवस्था भएको थियो। त्यहाँ के व्यवस्था गरेको छ भने खानेपानी सेवा प्रदायक संस्थाहरूले आफूले गरेको कामबाट आएको आम्दानीमा चाहिँ कर लाग्ने छैन भने ऐनमा व्यवस्था छ। खानेपानी ऐन 2058 म सबैलाई हेर्न अनुरोध गर्दछु। र अघिल्लो सरकार, योभन्दा अघिल्लो सरकार चाहिँ प्रचण्ड प्रधानमन्त्री भएको
भनेको अर्थमन्त्री त्यस बेला वर्षमान पूर्णानन्द हुनुहुन्थ्यो।
वर्षमानजी हुनुहुन्थ्यो। त्यहाँ चाहिँ बजेटरी भाषणमा के हालिदिनु भयो भने आयकर ऐन 2058को परिच्छेद 10, परिच्छेद 3 को धारा 10 को चाहिँ 58 ट झिकिएको छ भनेर त्यो झिकेर चाहिँ बजेटरी भाषणमा आयो। त्यसपछि त्यसले के अर्थ लगायो भने आयकर ऐन चाहिँ संशोधन भयो। त्यसले आयकर ऐन संशोधन भएपछि त्यसपछि हामी चाहिँ आयकरको दायरामा चाहिँ प्रवेश गऱ्यौँ र त्यसलाई तुरुन्तै हामी चाहिँ मन्त्रालयसँग कोअर्डिनेट गऱ्यौँ कि यो सम्भव छैन है, हामी सेवामूलक संस्थाहरू हो, हामीलाई करको दायरामा ल्याउनु उपयुक्त छैन भनेर चाहिँ गयौँ। मन्त्री कन्भिन्स हुनुभयो, तर ऐन चाहिँ त्यो झिक्न सजिलो भयो, राख्न फेरि त्यसको प्रक्रिया लामो हुन्छ भन्दै भन्दै जानुभयो र अन्त्यमा आएर हामीले योभन्दा अघिल्लो सरकारको अर्थमन्त्रीलाई चाहिँ कन्भिन्स गरायौँ र त्यो चाहिँ आयकर नलाग्ने भएर चाहिँ बजेटरी भाषणमा हाल्न सफल भयो। कार्यान्वयनको हिसाबले यो जतिसिको जति यो आयकर लगाउन सजिलो हुँदो रहेछ, आयकर घटाउन चाहिँ सजिलो हुँदो रहेछ। नेपालको वर्तमान चाहिँ आर्थिक प्रशासन ऐनले त्यस्तो व्यवस्था गरेको छ। त्यसमा हाम्रो असहमति छ एक। अर्को चाहिँ फेरि त्यही बेलामा चाहिँ एडिबी फन्डिङ प्रोजेक्टहरू मूलत चाहिँ 2000 भन्दा बढी धारा चलाइरहेका आयोजनाहरूमा अर्थ मन्त्रालयले अर्को 1% चाहिँ उठेको ट्यारिफको चाहिँ खुद उठेको ट्यारिफको 1% चाहिँ त्यो ट्यारिफ महसुल कर भनेर लगाएको छ। अनि आयकर पनि हामीलाई लगाएको छ, महसुल आम्दा के अरे महसुलमा उठेको कर पनि लगाएको छ। समग्र हेर्दाखेरि चाहिँ 25 देखि 27% चाहिँ खानेपानी उपभोक्ता संस्थाहरूले कानुन तह चाहिँ कर बुझाउनु पर्ने स्थिति बनेको छ र हामीले मन्त्रालयमा कन्भिन्स गरेका छौँ। यो समस्या के रहेछ भने हिजोका मेजर पार्टीहरूले चाहिँ पहिला खानेपानीका क्षेत्रमा खानेपानी मन्त्रालयमा चाहिँ इनिसिएसन देखाएनन्। संयुक्त गभर्मेन्ट बन्ने न त्यो मेजर पार्टीको चाहिँ मन्त्री त्यहाँ जाने, त्यसपछि अर्को सामान्य पार्टीको चाहिँ मन्त्रीलाई पठाइदियो, उसको इनिसिएसनमा काम हुँदाखेरि खानेपानीको क्षेत्रहरू लथालिङ्ग हुँदै हुँदै अहिले आएर चाहिँ 26% जतिको हाराहारीमा चाहिँ कर बुझाउनु पर्ने अवस्था ऐनले व्यवस्था गरेको छ। त्यतिखेरको राज्य इभन यो अन्तरिम सरकार, यो सुशीला कार्कीको सरकार समेत हामी अर्थमन्त्रीसँग गएर कुराकानी गर्दाखेरि यो अन्याय भएको छ, मैले सक्दिनँ, यो चाहिँ आगामी निर्वाचित सरकारले यसलाई चाहिँ बनाउनुपर्छ, म लेखेर छोड्छु भन्नुभएको छ। हामी अहिलेको सरकारसँग पनि टाइअप भएका छौँ, अर्थमन्त्री स्वर्णिम वाग्लेसँग पनि हामी जाँदैछौँ, किन भर्खर सरकार बनेको छ। यो आयकरका सबै विषयहरूमा चाहिँ क्लियर हुन सकेन भने नेपालका खानेपानीहरू अब निरन्तर चलिन सक्दैन। एक दोस्रो कुरो अलिकति चाहिँ खानेपानीका संस्थाहरूले आफूले कमाएर राखेको मर्मत सम्भारको लागि होस् अथवा चाहिँ भोलि भवितव्य पर्दाखेरि खर्च गर्न चाहिँ तत्काल खर्च गर्न चाहिने पैसामा केही ब्याङ्कमा चाहिँ पैसा देखिएको हुन्छ। अनि ऐनले के बनायो भने चाहिँ स्थानीय सरकारलाई चाहिँ यसको अनुगमन व्यवस्थापन सबै दायित्व चाहिँ ऐनले चाहिँ स्थानीय सरकारलाई दिइसकेको हुनाले फेरि स्थानीय सरकारसँग चाहिँ कन्ट्राडिक्सन चाहिँ कन्फ्रन्टेसन चाहिँ पैदा भएको छ। स्थानीय सरकार चाहिँ आफू स्वयं आम्दानी गरेर चाहिँ यसलाई अगाडि बढाउनु, राज्यका सबै निकायहरूसँग समन्वय गरेर अगाडि जान सक्ने क्षमता वृद्धि गर्न सकेन, रियालिटी यही नै हो। तर भएका संस्थाहरूसँग जुन संस्थासँग छ त्यसलाई चाहिँ कर लगाउने अथवा त्यो संस्थाबाट चाहिँ आफूले लिने, त्यो संस्थालाई चाहिँ विघटन गर्ने काममा चाहिँ स्थानीय सरकारलाई चाहिँ अधिकार दिएको हुनाले हामी यी कुराहरूको चाहिँ विरुद्धमा छौँ। मूलत डोनर फन्डिङ प्रोजेक्टहरू यो सङ्घीय सरकारकै मातहतमा रहनुपर्छ। किन रहनुपर्छ भन्दाखेरि डोनरले चाहिँ तल्ला निकायहरूलाई या प्रदेशलाई या स्थानीय सरकारलाई चाहिँ सम्झौता गर्ने अधिकार, आर्थिक सम्झौता गर्ने अधिकार छैन। आर्थिक सम्झौता गर्ने अधिकार चाहिँ सङ्घीय सरकारसँग मात्रै भएको कारणले गर्दा चाहिँ यी डोनर फन्डिङ प्रोजेक्टहरू मूलत यी 200 250 चाहिँ ठुला प्रोजेक्ट हो जसले नेपालको 40% खानेपानी र सरसफाइको क्षेत्रमा चाहिँ काम गरिरहेका छन्। उनीहरूलाई सङ्घीय सरकारकै मातहतमा राखेर यो आयकर ऐन 2058 अन्तर्गत बनेको यो कर प्रणालीमा चाहिँ व्यवस्थापन अथवा सुधार गर्नै पर्छ भन्ने महासङ्घको चाहिँ माग छ, अवधारणा छ। सरकारले त्यसलाई चाहिँ सुन्नुपर्छ, किनभने सरकारले सुनेन र चाहिँ अनि सबै पार्टीले चाहिँ यो
भनेको तपाईँहरूले सुनाउन सक्नु भएन। जस्तो 2015मा संयुक्त राष्ट्र सङ्घको आह्वानमा 193 राष्ट्रले दिगो विकास लक्ष्यका लागि हस्ताक्षर गरेका छन् हो।
हो
त्यो भनेको 15-30 सम्म हो, भनेको अब 26 4 वर्ष बाँकी छ कि प्रत्येक नागरिकलाई स्वच्छ पानी र सरसफाइमा पहुँच हुनेछ भनेको छ।
हो
एक घर एक धाराको कुरा पनि भनेको छ। भनेको त सरकारले आफै नीति र कानुन बनाएको छ, आफै कार्यान्वयन गरेको छैन। यो बुँदालाई टपक्क टिपेर उनीहरूसँग पैरवी बहस गर्न सक्ने, तिमीहरूले लेखेको कानुन आफै किन कार्यान्वयन गर्न सक्दैन भनेर तपाईँहरूले किन पैरवी गर्न सके?
एकदम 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 यो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। राज्य आफू पक्ष राष्ट्र भनेर चाहिँ अन्तर्राष्ट्रिय फोरमहरूमा चाहिँ जे कुरा बोल्छ त्यो अक्षरशः लागू गराउन चाहिँ सकिएको छैन। एक त राज्य हाम्रो चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन भएपछि कुनै पनि पार्टीले चाहिँ मेजोरिटी ल्याउन नसक्नु र यो राजनीतिक तरलता भएको कारणले पनि होला भनौँ है। तर राजनीतिक तरलता छ भन्दैमा चाहिँ आधारभूत चाहिँ स्वास्थ्यका कुराहरू, आधारभूत खानेपानीका कुराहरू, जनताका चाहिँ सेवा सुविधाको कुरा रोक्न पाइँदैन। त्यो हामी अन्तर्राष्ट्रिय नर्म्समा चाहिँ जानै पर्थ्यो, तर भएन। यो रियालिटी हो। हामीले गर्दै गरेनौँ, हामीले गऱ्यौँ।
हामीले जनताको
तर देखिएन कि तपाईँहरूले गरेको।
हामीले चाहिँ यति गऱ्यौँ कि कम्तीमा राज्यमा यी समस्या छन्, खानेपानीमा चाहिँ यो करको दायराका चाहिँ समस्याहरू छन्, आर्थिक ऐनमा हाम्रा समस्याहरू छन्, खानेपानी ऐन र नियमावलीमा समस्याहरू छन् भनेर राज्य चाहिँ हाम्रो चाहिँ विभागीय मन्त्रालय हामीले भनेका कुरामा चाहिँ कन्भिन्स छ, यसमा चाहिँ म क्लियर छु। यद्यपि त्यसलाई कार्यान्वयनको रूपमा लाने चाहिँ राजनीति चाहिँ नेतृत्वको चाहिँ यो ढिलासुस्ती भएको साँचो हो। अब अहिले चाहिँ मेजोरिटीको सरकार बनेको छ, हामी फेरि यो एकपटक सशक्त रूपमा चाहिँ यो सरकारसँग हाम्रा पहिरेका कुराहरू लिएर जान्छौँ। मलाई विश्वास लाग्छ सरकारले आफूले बोलेका कुराहरू पुर्याउन अब सरकारलाई चाहिँ फल्लो पार्टीले दिएन, फल्लो पार्टीले चाहिँ समस्या बनायो भन्ने चाहिँ छैन। सुविधाको बहुमत चाहिँ अहिलेको सरकारसँग छ। अहिलेको सरकारले यी सम्बोधन गर्नुपर्छ। यो सम्बोधन गरिएन भने हामी फेरि एकचोटि चाहिँ प्रतिरोधात्मक धक्का चाहिँ दिन चाहिँ तयार हुनुपर्छ।
भनेको तपाईँहरूका मागहरू अब यो सरकारले, यो राज्यले सुनेन भने तपाईँहरू आन्दोलित हुनुहुन्छ?
हामीले हाम्रा मागहरू चाहिँ स्थापित गराउन डोनरहरूसँग पनि हामी गएका छौँ। वर्ल्ड ब्याङ्कसँग पनि हाम्रो बसाइ भएको छ, एडिबीसँग पनि बसाइ भएको छ। एडिबी, वर्ल्ड ब्याङ्क लगायतका यो दात्री निकायहरू पनि नेपालको खानेपानी र सरसफाइको क्षेत्रमा लगानी गरेका संस्थाहरू पनि चिन्तित छन् कि नेपालको केही न केही उपभोक्ता मैत्री कानुनहरू बन्न सकेन, केही न केही चाहिँ उपभोक्ताहरूलाई आर्थिक ऐनले चाहिँ अधिकार सम्पन्न गराउन सकेको छैन भन्ने एउटा उनीहरू पनि कन्भिन्स छन्। दोस्रो, यो तिनै तहको सरकारको खानेपानीको चाहिँ अधिकार क्षेत्र अहिलेको कानुनले दिएको अधिकार क्षेत्र चाहिँ अपर्याप्त छ। यो मोडालिटीको काम, यो अधिकार क्षेत्रले चाहिँ यो काम हुँदैन, किनभने जनसङ्ख्या र भूगोलको आधारमा, आर्थिक लगानीको आधारमा चाहिँ 10,000 भन्दा बढी जनसङ्ख्या भएको सङ्घीय सरकारको, त्यसपछि 5,000 भन्दा माथि जनसङ्ख्या भएको प्रदेशको, 5,000 भन्दा तल जनसङ्ख्या भएको खानेपानी प्रोजेक्टहरू चाहिँ स्थानीय सरकारको भनेर कानुनमा लेखेका भरले अब चल्दैन। यसलाई एकीकृत खानेपानी आयोजना चाहिँ लागू गर्नुपर्छ र सरकार पनि त्यसमा कन्भिन्स भएर एकीकृत खानेपानी तथा सरसफाइ आयोजना लागू भइसकेको छ। यसलाई एक डोर प्रणालीबाट चाहिँ ठुला प्रोजेक्टहरू चाहिँ मूलत डोनर फन्डिङ प्रोजेक्ट मैले अघि पनि भने उपेन्द्रजी, त्यो सङ्घीय सरकारले लागू गरेर जानुपर्छ। सङ्घीय सरकारले चाहिँ 100% चाहिँ अनुदानमा काम गर्नुपर्छ। यहाँ दङ्ग छ कि अचम्म छ, बाटोमा 100% लगानी गर्छ सङ्घीय सरकार, अनि त्यसपछि निर्माणमा चाहिँ सङ्घीय सरकार चाहिँ ठुला प्रोजेक्टहरू चाहिँ 100% लगानी गर्छ, अनि खानेपानीमा संविधानमा चाहिँ यो आधारभूत हो, यो चाहिँ मानव अधिकार हो भन्ने नि लगानी चाहिँ 70% भन्दा नगर्ने, यो एउटा विडम्बना छ क्या यहाँनिर। हुन त हिजो एउटा चाहिँ परिस्थिति थियो, त्यहाँ पुग्यो, तर अहिलेको परिस्थिति फेरिएको छ। अब 100% लगानी गरेर आउन चाहिँ पर्छ। यो ढिलो चाँडो हामीले उठाउँ या नउठाउँ, राज्यको तर्फबाट चाहिँ अन्तर्राष्ट्रिय समुदायले भन्ने बेला भइसक्यो कि नेपालका सबै जनताहरूलाई चाहिँ समान खानेपानीमा समान पहुँच चाहिँ पुगेको छैन है, तिमीहरूको संविधानमा त लेखेका छौ, तर सबै जनताको चाहिँ खानेपानीमा चाहिँ समान पहुँच छैन। यसकारण चाहिँ यो चाहिँ त्यो जनताले उठाएको कुराहरू, यी कुराहरू मूलत चाहिँ सबैलाई चाहिँ खानेपानीमा समान पहुँच पुर्याउनलाई चाहिँ लगानीको चाहिँ साझेदारी होइन कि लगानी सेन्ट्रलाइज गरेर चाहिँ केन्द्रले लगानी गर्ने, प्रदेशले चाहिँ मर्मत सम्भार गर्ने र स्थानीय सरकारले त्यसको व्यवस्थापन नगरेसम्म उपाय नै छैन। यो आज नगरे भोलि गर्नुपर्छ, जति छिटो गर्यो त्यति छिटो हामी चाहिँ यो एक धारा एक घर, यो स्वास्थ्यमा हाम्रा पहुँचहरू, यो पब्लिक हेल्थका कुरा।
अब यो तपाईँले हामीले गरिराखेको कुरा त अधिकारको कुरा भयो होइन त?
हजुर।
अब उपभोक्ता समितिको दायित्व कर्तव्य त होला नि होइन?
छ।
के कस्तो गर्नुपर्छ उनीहरूले?
युजर्सहरूले पनि अब यो खानेपानी भनेको क्षेत्र चाहिँ मूलदेखि मुहानसम्मको सरसफाइमा चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ। हामीले हाम्रा दायित्वहरू पनि भुल्नु हुँदैन। हामी आफ्ना चाहिँ पाइपटार प्रणालीलाई चाहिँ व्यवस्थापन गर्ने, मर्मत सम्भारका सानातिना मर्मत सम्भारका काममा चाहिँ हामी व्यवस्थापन गर्ने, म्यानेजमेन्ट कमिटीको फर्मेसनमा चाहिँ यसलाई आवधिक बनाउने, हरेक वर्ष चाहिँ वार्षिक रूपमा चाहिँ साधारण सभा र चाहिँ पारदर्शिताका कुराहरू चाहिँ उपभोक्ता समितिहरूले गर्ने, वर्षभरिमा यति आम्दानी गऱ्यौँ, यति खर्च गऱ्यौँ भनेर चाहिँ पब्लिक अडिटका कुराहरू गर्ने, यी हाम्रा दायित्वको कुराहरू हामी सँगसँगै लानुपर्ने हुन्छ। साथसाथै हामी सरकारका प्रतिस्पर्धी होइनौँ, हामी सरकारका मातहतका संस्थाहरू हुन्छ। सरकारले हामीलाई चाहिँ सम्बोधन गर्नुपर्छ। कतिपय ठाउँमा चाहिँ स्थानीय सरकार र चाहिँ खानेपानी उपभोक्ता समितिको बिचमा चाहिँ अधिकारको कन्फ्रन्टेसन पैदा भएको छ।
पछिल्लो समय के गुनासो आउने गरेको छ भन्दाखेरि दलीय भागबण्डाका कारण खानेपानी उपभोक्ता समितिहरू धराशायी हुन थाले भन्ने खालको कुरा छ। सक्षम व्यक्ति पछाडि पर्यो, असक्षम व्यक्ति अगाडि आयो। दलकै कारणले, कुन दलको त्यहाँ हालिमुहाली छ, कुन दलको त्यहाँ वर्चस्व छ, त्यो कारणले मान्छे अगाडि आउने। यस्तो समितिमा यस्तो प्रतिनिधित्व हुन्छ कि जसले खानेपानी उपभोक्ता समितिको न उसले विधान पढ्छ, न उसले आर्थिक प्रशासन नियमावली पढ्छ, न उसले चाहिँ नि यो बन्ने खानेपानी ऐन पढ्छ, न नियमावली पढ्छ।
होइन? यो हुँदाखेरि त जब त्यो समितिको मान्छे नेतृत्व गरेर अगाडि जान्छ, चाहे स्थानीय सरकारमा होस्, चाहे प्रदेश सरकारमा होस्, चाहे सङ्घीय सरकारमा होस्, उसले यो देशको ऐन कानुनलाई टेकेर बोल्यो भने त त्यो मान्छेलाई त घैँटामा घाम लाग्ला नि, होइन? हामी त बोल्न सक्दैनौँ, बोल्ने तरिका प्रस्तुति के हो थाहा छैन। अनि उसले भनिदिन्छ, बजेट छैन भन्छ, हाँस्छ, अनि फर्केर आउनुहुन्छ कि।
अब यो कस्तो छ भने तपाईँले ठिक प्रश्न उठाउनुभयो। झन्डै झन्डै यो हामीले राजतन्त्रको अन्त्य गरिसकेपछि पूर्वाधार निर्माणको चरणमा गुज्रिएको नेपालको समाज व्यवस्था हामी त्यसमा चाहिँ राजनीतिकरण गऱ्यौँ, पोलिटिकलाइज गऱ्यौँ। हरेक चाहिँ पूर्वाधार निर्माणका समितिहरू, कुनै पनि सामाजिक संस्थाहरू निर्माणमा चाहिँ राजनीतिक अनुहारले पढ्न थाल्यौँ। तपाईँले भने जस्तै जो एक्टिभ छ, जसले काम गर्न सक्छ, जो सक्षम छ, ऊ कुनै पनि पोलिटिकल अनुहार भए पनि ऊ त्यति एक्टिभ हुन चाहेन, किनभने त्यो अस्वस्थ प्रकारको चाहिँ पोलिटिकल चाहिँ प्रतिस्पर्धा देखिएको थियो। तर पार्टीहरू यसरी आइदिनु भयो कि हरेक ठाउँमा चाहिँ आफ्ना मान्छेहरू पुर्याएर चाहिँ यो शक्ति विन्यास गर्ने र चाहिँ आफूले निरन्तरता गर्ने भने जस्तो चाहिँ काममा चाहिँ पार्टीहरू आएको कारणले गर्दा नेपालको पूर्वाधारको चरण चाहिँ, पूर्वाधार निर्माणको चरण सन् 2017 मा हामी सिद्ध्याउँछौँ भनेर चाहिँ विश्व समुदायसँग कमिटमेन्ट गरेका थियौँ। अहिले त्यो चाहिँ सन् 2017बाट बढेर अहिले सन् 2032 सम्म पुर्याएका छौँ। अहिले पनि फेरि पनि पोलिटिकलाइज भइरह्यो भने यो सन् 2032 मा पनि हामी चाहिँ यो विश्व समुदायसँग कमिटमेन्ट गरेको पुरा गर्न सक्दैनौँ, दिगो विकास लक्ष्य पुरा हुन सक्दैन। त्यसकारण चाहिँ यो समग्र दिगो विकास लक्ष्यका कुरा भन्नुहोस् अथवा चाहिँ हामीले अन्तर्राष्ट्रिय समुदायसँग गरेका कमिटमेन्टलाई पुरा गर्न यो दलीय भागबण्डाको चाहिँ पूर्वाधार निर्माणको चरण चाहिँ अब छोड्नुपर्छ। तर पनि फेरि टेन्डेन्सी यो चुनावपछिको यो एक महिना हामीले करिब हेरेका छौँ, फेरि पनि टेन्डेन्सी चाहिँ सत्तामा जो गयो त्यसले चाहिँ सबै ठाउँमा चाहिँ आफूले चाहिँ कब्जा गर्नुपर्ने, आफू जानुपर्ने, यो भएन त्यो भएन, वन समितिमा आफ्नो मान्छे पठाउनु पर्ने, खानेपानीमा पठाउनु पर्ने, बाटोमा पठाउनु पर्ने, यो अहिले पनि टेन्डेन्सी रहेको छ। यसलाई फेर्नुपर्छ। दलीय भागबण्डा होइन, आधारभूत रूपमा चाहिँ त्यो जनताको प्रतिबिम्ब, त्यहाँ बसोबास गरेको जनताको प्रतिबिम्ब चाहिँ स्थानीय पूर्वाधार निर्माणका समितिहरूमा चाहिँ हुन सक्यो भने मात्रै हामीले लिएका लक्ष्यहरू, राज्यले लिएका लक्ष्यहरू चाहिँ पुरा गर्नुपर्छ। तपाईँले यो उठाउनु भएको कुरा मलाई जहाँसम्म लाग्छ अहिले राज्यका चाहिँ सञ्चालन गर्ने चाहिँ निकायहरू, राज्य सञ्चालन गरेका चाहिँ पोलिटिकल नेतृत्वहरूले यो सुन्नुपर्छ कि पूर्वाधार निर्माणका कुनै पनि चाहिँ आयोजनाहरूमा पोलिटिकल भागबण्डा होइन, क्षमता र योग्यताको आधारमा त्यहाँको चाहिँ सामाजिक बनोटको चाहिँ रिफ्लेक्सन हुने गरेर चाहिँ गयौँ भने मात्रै अपनत्व चाहिँ हुन्छ। अपनत्वको विकास गर्न सकिएन भने उही त्यो 2017 सालतिर अथवा चाहिँ 32 सालतिर पहाडतिर कस्तो अवस्था थियो भने राज्यले अलिकति लगानी गरेर चाहिँ पाइप हालेर चाहिँ पानी खुवायो, अनि बेलुका चाहिँ रोदी बस्न जाने, बेलुका कहीँ जाने मान्छेले त्यही पाइप काटेर चाहिँ दियालो बनाएर हिँड्ने चाहिँ अवस्था थियो, किनभने मन नपरेको मान्छे त्यहाँ छ भनेर। त्यो अवस्था ठिक छैन भनेर हामीले पञ्चायत ढाल्यौँ, त्यसपछि राजतन्त्र पनि हामीले चाहिँ ढाल्यौँ। अनि अहिले पनि हामी त्यही मोडालिटीमा, त्यही चाहिँ मानसिकतामा चाहिँ जाने हो भने यो एउटा चाहिँ गाउँघरतिर उखान छ, सबै तन्त्र आयो, हलाल तन्त्र चाहिँ ल्याउन बाँकी छ र सबै तन्त्र त आइसकेको छ। जनताले जनताद्वारा चिनिने जनताको शासन ल्यायौँ भनेर चाहिँ गणतन्त्र स्थापना गरेका छौँ। यहाँभन्दा विश्व प्र्याक्टिसमा चाहिँ राम्रो चाहिँ व्यवस्था कहीँ पनि छैन। यो व्यवस्था सञ्चालन गर्ने सञ्चालकहरू नराम्रो भयो भनेर अहिले व्यवस्थामाथि नै आँच पुर्याउने काम भएको छ। यद्यपि त्यो भएन र चाहिँ दलीय भागबण्डा भएन भने हामी यो सन् 2032 सम्ममा चाहिँ सम्भवतः यो नेपालले चाहिँ चाहेको विश्व समुदायसँग कमिटमेन्ट गरेको चाहिँ विकास हासिल गर्न सकिन्छ। हुन त एउटा कुरो रियालिटी कुरा के हो भने हामीले पूर्वाधारका धेरै विकासहरू गरेका छौँ, त्यसलाई प्रस्ट्याउन सकेनौँ। यो विगतको चाहिँ 10-15 वर्ष 20 वर्षमा नेपालले पूर्वाधारको फड्को यति मार्यो। मै आजभन्दा चाहिँ 15 वर्ष अगाडि दाङ आउँदाखेरि चाहिँ यो इमिलियाको बाटो आउँदाखेरि चाहिँ अब पुगिन्छ दाङ यो बाटो भन्ने अवस्था थियो। अहिले इमिलियाको बाटोबाट चाहिँ डबल लेनको बाटो चाहिँ पाइयो। यो विकासै नभएको
भने हामी राजनीतिक भागबण्डाबाट मुक्त हुनुपर्छ।
मुक्त हुनुपर्छ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुटेको, यहाँले भन्नु खोजेको 10 सेकेन्डमा त्यस्तो के छ एक लाइन भन्दाखेरि?
छोटकरीमा भन्ने हो भने नेपालको खानेपानी र सरसफाइको अवस्था राज्यले सोचे जस्तो र उपभोक्ताले चाहिँ चाहना गरे जस्तो बन्न सकेको छैन। राज्यले सोचे जस्तो र उपभोक्ताको चाहना अनुसार चाहिँ नेपालका खानेपानी र सरसफाइमा चाहिँ आधारभूत जनताको पहुँच पुर्याउने हो भने चाहिँ ऐन कानुन र नियमावली अधिकारको चाहिँ बाँडफाँड र चाहिँ कर्तव्य बोधका सहित अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ, महासङ्घको धारणा छ। यो मलाई तपाईँले यो दाङ आइरहेको मौकामा महासङ्घको चाहिँ लुम्बिनी प्रदेश स्तरीय भेलामा हामी चाहिँ सहभागी बनेका छौँ। सम्भवतः आज त्यो लुम्बिनी प्रदेशको भेलाले एउटा लुम्बिनी प्रदेश स्तरीय चाहिँ साना सहरी महासङ्घको समिति निर्माण गरेर सम्पन्न हुँदैछ। त्यो अवसरमा चाहिँ मलाई बोलाएर मेरा आफ्ना चाहिँ भनाइ, महासङ्घका भनाइहरू सुन्ने सुनाउने कुरा जुन राखिदिनु भयो उपेन्द्रजी, तपाईँलाई पनि महासङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद छ। धन्यवाद।
यहाँलाई पनि रेडियो समय आएर आफ्नो समय दिनुहोस्, लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
राष्ट्रिय साना सहरी खानेपानी उपभोक्ता महासंघका केन्द्रीय वरिष्ठ उपाध्यक्ष रामचन्द्र उपाध्यायसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
हिरा सुन चाँदी पसल नयाँ व्यवस्थापनका साथ नयाँ ठाउँबाट सेवा दिइरहेको ग्राहक महानुभावहरूमा सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू हामी कहाँ अर्डर अनुसार आकर्षक डिजाइनका गरगहना तयार गरिनुका साथै रेडिमेड गहना पनि तयार गरिन्छ र पुराना गहनासँग नयाँ गहना पनि साटफेर गरिन्छ।
सम्पर्क
हिरा सुनचाँदी पसल, तुलसीपुर 5 दाङ, पिपल बोर्डदेखि दक्षिणतर्फ। प्रोप्राइटर हिरा सुनार र बेलमती सुनार। मोबाइल नम्बर 9816448838 र 9806245818। एकपटक सेवा गर्ने मौका दिनुहोस्।
के तपाईँ कुखुरा पालन गर्ने सोचमा हुनुहुन्छ?
कि त गाई भैँसीका लागि आवश्यक गुणस्तरीय दानाको खोजीमा हुनुहुन्छ?
एकपटक सम्झनै पर्ने नाम शिवशक्ति पोल्ट्री फिड सप्लायर्स।
हजुर, हामी कहाँ।